हुन्छन् अपराधिक घटनाहरू र समाजमा विभिन्न किसिमका तत्त्वहरू अपराधिक मनोवृत्ति भएका मानिसहरू बस्छन् भन्ने कुरो सबैलाई थाहा छ। र यसै क्रममा म यो सरसर्ती पढेर हजुरहरूलाई सुनाउँछु र त्यसपछि अनि हजुरहरूको केही क्वाइरिजहरू छ भने त्यसपछि अनि त्यहाँबाट हामी कुरा गरौँला। मिति 2080 ज्येष्ठ 30 गते महिलाको मृत लास फेला परेको घटनाको संक्षिप्त विवरण। मृतकको नाम रङ्गिला भुजेल, वर्ष 22। उहाँको माइती ठेगाना चाहिँ जिल्ला ब्यास नगरपालिका वडा नम्बर 12 लामीडाँडा। उहाँको कर्मघर जिल्ला तनहुँ भानु नगरपालिका वडा नम्बर 5 मैबल हटिया। पछिल्लो समय बसोबास गर्दै आएको जिल्ला तनहुँ ब्यास नगरपालिका वडा नम्बर 4 मा डेरा गरी बस्दै वडा नम्बर 4 मा डेरा गरी बसोबास गर्दै आएको भन्ने बुझिएको छ। र उहाँको श्रीमान चाहिँ जिल्ला तनहुँ ब्यास नगरपालिका वडा नम्बर 4 डेरा गरी बस्ने वर्ष 21 को मनोज विष्ट। अब हामीले कसरी के गर्यौँ भन्ने विषयमा त्यो म सरसर्ती यहाँलाई पढेर सुनाउँछु। 2080 ज्येष्ठ 30 गते बिहान अन्दाजी 11:30 बजेको समयमा जिल्ला तनहुँ ब्यास नगरपालिका वडा नम्बर 4 गुरुङ च्यान डाँडा स्थित सुवर्ण मार्ग कच्ची सडकको कुनामा रहेको पक्की नालीमा जडान भएको हिउँ पाइप भित्र बोराले बेरेको अवस्थामा महिलाको बेवारिसे लास सडी गली किरा औँसा परी दुर्गन्धित अवस्थामा रहेको भनी स्थानीय व्यक्तिहरूबाट जानकारी प्राप्त हुनासाथ तत्काल प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँड हाम्रो डिएसपी साहब जानुभएको थियो। तुरुन्तै यहाँ हामीलाई जानकारी प्राप्त हुनासाथ तुरुन्तै त्यो घटनास्थलको सुरक्षा गर्नको लागि प्रमाणहरू नष्ट नहोस् भन्नका लागि हाम्रो डिएसपी साहब, डिएसपी मोहनबहादुर खाँडको कमान्डमा चाहिँ त्यो घटनास्थलमा खाँड समेतको अनुसन्धान टोलीले घटनास्थलमा खटिगई तत्काल घटनास्थलमा उपस्थित स्थानीय तथा जनप्रतिनिधि समेतको रोबरमा लास जाँच मुचुल्का, अब हाम्रो डकुमेन्टेसनको पार्टहरू त्यहाँ सुरु भयो। लास जाँच मुचुल्का समेतको कार्य सम्पन्न गरी लास सनाखतको लागि दमौली अस्पतालको शवगृहमा राखी बेवारिसे लासको सम्बन्धमा अनुसन्धान गर्दै जाँदा मृतकको बुबा मनबहादुर भुजेलले मिति 2080 2/30 गते बिहान यस कार्यालयमा फोटो सहितको हुलिया निवेदन, त्यो मेरो छोरी हराएको छ भनेर मृतकको बुबा मनबहादुर भुजेलले बिहान हामीलाई फोटो सहितको हुलिया निवेदन र उक्त निवेदनमा निज महिला मिति 2080 ज्येष्ठ 24 गतेदेखि सम्पर्कविहीन भएको भनी उल्लेख गरिएको निवेदन हामीलाई प्राप्त भयो। निजको बुबाबाट हुलिया सहित, हुलिया र फोटो सहितको मेरो छोरी हराइरहेछ भनेर